विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज सम्पूर्ण नेपालीहरूको ध्यान रुकुम पश्चिममा केन्द्रित भएको छ। रुकुम पश्चिममा नवराज विकसहित उनका साथीहरू जब एउटी युवती, एउटी किशोरीलाई भगाउनको लागि गएका हुन्छन्, उनीहरूलाई समग्र गाउँले मिलेर साङ्घातिक हमला गरेर तित्तर बित्तर बनाउँछ र नवराज विकसहित उनका केही साथीहरू मारिन्छन्। साँच्चीकै मानव सभ्यताको अन्त्य भएकै हो त अथवा रुकुममा नवराज विकको लास भेरीमा बगे सँगसँगै मानव सभ्यता र देशको कानुन त बगेको छैन? यावत प्रश्नहरूले यति बेला मूलभूत पाटो लिइरहेको छ।
वडा अध्यक्ष समेत त्यहाँ त्यो कार्यमा संलग्न भएको कुरा देखिन्छ। वास्तवमा सरकारका निकायमा रहेका वार्ड अध्यक्ष जस्ता व्यक्तिहरू समेत लागेर 12 जनाले जाने अहिले हिरासतमा भए पनि अब त्यहाँ चाहिँ तिनीहरू त्यो कार्यमा संलग्न भएका छन्। वास्तवमा नवराज विकले जुन एउटा आफ्नो प्रेमिकासँग विवाह गर्न चाहे त्यो उनको अधिकारको कुरा हो। आज मानिसमा रगत सबैको एउटै हुन्छ, शारीरिक बनावट सबैको एउटै हुन्छ भने आज यो मान्छे जन्मदाखेरि कुनै जात लिएर जन्मिएको त हुँदैन। वास्तवमा यो समाजमा जब जन्मिसकेपछि मान्छेलाई जातीय विभेदको एउटा कलङ्क पहिराइन्छ। त्यस कारणले गर्दाखेरि आज नवराजको ज्यान मात्रै होइन, त्यहाँ थुप्रै युवाहरूमाथि एउटा नरसंहार गरिएको छ। यसरी भेरी नदीमा हाम फालेर मर्न बाध्य बनाइएको छ। योभन्दा आजको दुनियाँमा योभन्दा चाहिँ कलङ्कित र योभन्दा आपराधिक र यो निन्दनीय यस्तो कार्य भन्न पनि लाजमर्दो छ। हुन त आजको 21औँ शताब्दीमा संसारमै जातीय विभेद हटेको कुरा कानुनमा पनि छ, नेपालमा व्यावहारिक रूपमा हटेन,
तर नेपालमा हटेन व्यवहारिक रूपमा। अझ रुकुम त साँच्चीकै भन्नुपर्दा यति बेला केन्द्रमै परेको भयो।
केन्द्रमा परेको हो। तर पनि त्यहाँ त्यत्रो नवराज विक र त्यो युवतीको 3 वर्षको प्रेम रहेछ। अब त्यसमा उनीहरूको त सम्बन्ध विवाहमा परिणत गर्ने मनसाय भएकोले नवराजले 19 जना साथीहरूलाई लिएर उनी त्यहाँ जाँदा त्यहाँका मान्छेहरू 150-200 जना जतिले तिनतिरबाट चारेर घेरेर अनि उनीहरूलाई भेरी नदीमा हाम फाल्न बाध्य बनाए। अब त नवराज विकलाई त कुटेर टाउकोसम्म फुटाले।
आज हाम्रो बीचमा अत्यन्त लोकप्रिय गुरु भीमप्रसाद बेलबासे हुनुहुन्छ। यो घटनालाई नजिकबाट निहाल्नु भएको छ। उहाँले देशका विभिन्न विकट दूरदराजमा गएर उहाँले मानिसहरूमा भएको विवेकलाई अझ अगाडि बढाउने हौसला प्रदान गर्ने एउटा सुमार्गमा अग्रसर भूमिका खेल्नु भएको छ। आज हामी उहाँलाई स्वागत गर्छौँ। रुकुम पश्चिमको घटनालाई केन्द्रमा राख्छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
अब सरले सरसर्ती रुकुम पश्चिमको घटनालाई निहाल्दाखेरि हाम्रो समाज साँच्चीकै स्खलित भएकै हो त अथवा रुकुम पश्चिमको घटनालाई थोरै केन्द्रमा राखिदिनुहोस्।
अहिले रुकुम पश्चिमको घटनालाई हेर्दाखेरि अझै पनि हाम्रो समाजमा जातीय विभेद कायमै रहेछ। को कुरा मिडियामा सुन्न पाउँदाखेरि असाध्यै दुःख लाग्यो। एउटा घृणित व्यवहार हो यो, एउटा मानव सभ्यताकै एउटा कलङ्क हो। यस्तो हुनु भनेको यो अत्यन्तै निन्दनीय, निन्दा गरेर पनि यो नसकिने जस्तो लाग्छ। किनभने आज 21औँ शताब्दी हो, जातीय विभेद कानुनमा त पहिले नै हटेको थियो, तर व्यवहारमा अझै पनि हाम्रो समाजमा कायमै रहेछ। यस्तो दुर्दशा यो हुनु भनेको यो सिङ्गो मानव
मानव सभ्यतामाथि नै कलङ्क साबित भएको छ।
कलङ्क साबित भएको छ।
तपाईँलाई थाहा छ भीमप्रसाद बेलबासे सर, 10 वर्ष जनयुद्धमा रुकुमले धेरै रगत बगायो, भेरीमा धेरै रगत बगे, धेरै मानिसहरूका पीडा दर्दनाकहरू अझै पनि रुकुममा कायमै छ।
हो,
10 वर्षको जनयुद्धले अझै पनि ती घाउहरू चराइरहेका छन्। तर पनि आज कोरोना भाइरसले त्यति मान्छे नेपालमा मरेका छैनन् जति केही घन्टाको अन्तरालमा मरिदियो। एउटा युवतीसँग प्रेम गरेको फल के नवराज विकले त्यही प्राप्त गरेकै हुन् त?
साँच्चै भन्ने हो भने रोल्पा, रुकुम, सल्यान जस्ता क्षेत्रबाट यो जनयुद्धको सुरुवात गरे माओवादीहरूले। अब त्यसमा 10 वर्षसम्म त्यहाँका युवकहरू युवतीहरू जनयुद्धमा लागेर त्यहाँ सायद अब यो परिवर्तनका लागि नै अग्रसर भएका थिए। त्यो हाम्रै सामुन्ने भएको कुरा हो।
राजनीतिक परिवर्तन भयो तर सामाजिक परिवर्तन भएनछ, सांस्कृतिक परिवर्तन भएनछ, मानवको चेतनामाथि परिवर्तन भएनछ, त्यही देखिएको हो।
त्यो मात्रै होइन, आज नेपालमा भन्ने हो भने राजनीतिक परिवर्तन कानुनका पातामा भयो, तर व्यवहारमा न त राजनीतिमा परिवर्तन भएको छ। किनभने आज भ्रष्टाचार, अन्याय, अत्याचार समाजबाट हटेको छैन, अनि जातीय विभेद हैन, लैङ्गिक विभेद, वर्गीय विभेद यो हट्न सकेको अवस्था छैन।
नवराज विकको लास भेरीमा तैरिरहँदा नेपालमा साँच्चीकै कानुन र न्यायालय नभएको हो भन्ने प्रश्न चिन्ह यति बेला रुकुमका जनताहरूले गरिरहेका छन् केन्द्रलाई।
यो त पहिलेदेखि कानुनको बर्खिलाप त गरेको छ, यो सरकारी निकायबाटै भइरहेको छ भन्ने कुरा त
अब ठ्याक्कै 3-4 दिनको अन्तरालमा तपाईँले यो घटनालाई संक्षिप्त रूपमा कसरी निहाल्नु भएको छ? दोषी को हुन सक्छ, कहाँनिर के गल्ती भएको थियो, कसले यस्तो सजाय बेहोर्नु पुग्यो?
आजका वडा अध्यक्ष समेत त्यहाँ त्यो कार्यमा संलग्न भएको कुरा देखिन्छ। वास्तवमा सरकारका निकायमा रहेका वार्ड अध्यक्ष जस्ता व्यक्तिहरू समेत लागेर 12 जनाले जाने अहिले हिरासतमा भए पनि अब त्यहाँ चाहिँ तिनीहरू त्यो कार्यमा संलग्न भएका छन्।
अब वडा अध्यक्ष स्वयं नै घटनामा सामेल भएको तथ्य सार्वजनिक भइरहँदा उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने दबाब पनि यति बेला चारैतिर ओहिरिरहेको छ। अब ठ्याक्कै त्यो परिवेश सिर्जना हुँदा गाउँलेहरू नै दोषी मान्नु पर्यो नि त यति बेला, होइन?
होइन, अब वार्ड अध्यक्ष जस्ता व्यक्ति भनेका त्यहाँका जान्ने सुन्ने मान्छेहरू नै वार्ड अध्यक्ष हुन्छन्, जनप्रतिनिधिहरू हुन्छन्, जनतालाई परिचालनमा लाने उनीहरू नै हो। जनतालाई परिचालन गर्ने उनीहरूको जाने उनीहरूलाई सही मार्गमा डोराउने त जनप्रतिनिधि नै हुन्। तर जनप्रतिनिधि वार्ड अध्यक्ष जस्ता व्यक्ति नै त्यस्तो आपराधिक कार्यमा संलग्न हुन्छन् भने उनलाई राजीनामा दिएर मात्रै पुग्दैन, उनलाई हदैसम्मको कारवाही गर्नुपर्छ। उनी लगायत त्यहाँ जति संलग्न भएका छन् तिनीहरूलाई जाने असाध्यै कडाभन्दा कडा कारवाही गर्न अहिलेको यो समयको माग हो।
किनकि मैले रुकुममा भएका जनप्रतिनिधिहरूसँग सम्पर्क गरेर यो घटनाको सत्य तथ्य निकाल्नको लागि म हरदम सक्रिय रूपमा हिजोदेखि खटिएको छु। अब उहाँहरूले साँच्चीकै भन्नुपर्दा गहन रूपमा यो विषयलाई विषयान्तर गरे जस्तो देखियो, उहाँहरूले साँच्चीकै नैतिक जिम्मेवारी नलिएको जस्तो पनि भान भयो यति बेला।
यहाँ कता कता सुनिन्छ 12 जना मध्येमा वार्ड अध्यक्षलाई छोडिएको छ भन्ने जस्ता पनि सुनिन्छ। त्यो वास्तविक हो वा होइन त्यो हिजो मैले संसदको जाने त्यो लाइभ संसदमा चर्काचर्की भएको कुरा मैले पनि हिजो हेरेँ।
संसदमा पनि चर्काचर्की भयो।
हेर्दाखेरि त्यहाँ पनि जाने असाध्यै यसको विरोध भएको छ, असाध्यै यसको निन्दा गरिएको छ र यो कुनै पनि मानवले यसलाई निन्दनीय घटना हो। यस्ता घटना हुनु भनेको अहिलेको युगमा यो असाध्यै जाने नराम्रो कुरा हो। समाजमा यस्तै जातीय विभेद होइन, दलितहरू मान्छे नै होइनन्, उनीहरू पशु हुन् भन्ने जस्तो व्यवहार देखाएको छ। यसले साँच्चै भन्ने नै समानताको व्यवहार होइन, असमानताले ढाकेको रहेछ। हाम्रो समाजमा अझै पनि गलत प्रक्रियाहरू, पुरानै संस्कार बोकिरहेका रहेछ हाम्रो समाजले भन्ने कुरा प्रष्ट भएको छ।
अब घटनालाई सरसर्ती निहाल्दाखेरि त डुमले हाम्रो छोरी लिने आँट कसरी गरिसम्म भनेको देखियो ती मल्लका परिवारले अथवा गाउँलेहरूले। यति हुँदा पनि त्यहाँ बचाउनको लागि प्रहरी आइदिएन, जनप्रतिनिधिहरूको लापरवाही देखियो। भनेपछि ती 19 जना टोलीहरू जसरी तित्तर बित्तर भए उनीहरूको सार्वजनिक बयान पनि अहिले आइसकेको छ। हामीलाई तिनतिरबाट घेरा हालियो र भेरीमा लछार पछार गरेर फालियो, घरेलु हतियार प्रयोग गरिएको भनेर भनेका छन्।
त्यहाँ त ढुङ्गा मुढा, घरेलु बन्चरा, खुर्पा समेत लगेर मार्ने नियतले नै त्यहाँ चाहिँ घेरा हालेका रहेछन् भन्ने कुरा प्रष्ट भयो। किनभने उनीहरू तिनतिरबाट घेरा हाले, अब एकातिर नदी छ, जाने ठाउँ कहीँ पनि छैन। अब त्यहाँ तिनीहरूले मार्ने योजना नै रहेछ। त्यही कारणले नै उनीहरू यसरी यिनका हातबाट मर्नुभन्दा भेरीमा अब सके तैरिएला नभए जे होला भनेर उनीहरू त्यो बाध्य भएर उनीहरूलाई त्यसरी बाध्य पारिएको रहेछ।
तर ती युवाहरूले भेरीमा हाम फालेका हुन् भनेर जनार्दन शर्माले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभएको थियो नि त संसदमा जनप्रतिनिधिले।
होइन, नेताहरूले त जे पनि बोल्दो रहेछन् जस्तो लाग्यो मलाई। अहिलेको परिस्थिति हेर्दाखेरि अब ठुला ठुला भ्रष्टाचारका काण्डमा पनि लुकाइएको छ, छिपाइएको छ, यहाँ चाहिँ ढाकछोप गरिएको छ। मलाई त लाग्छ नेपाल सरकारको जाने कानुन एकातिर छ, व्यवहार एकातिर छ, सरकारका माथिल्ला निकायबाटै यो कानुनको बरखिलाफ गर्ने काम गरिएको छ।
अब ठ्याक्कै भन्नुपर्दा मार्नकै लागि जाइ लागेका रहेछन् होइन सर ती 19 जना युवाहरूमा?
होइन, मार्नकै लागि जाइ लागेका हुन्। अब त्यो त जाने देखियो नि त, परष्ट जाने त्यहाँको व्यवहारले देखायो नि त। अब त्यसरी 19 जना होइन, तिनीहरूलाई अरू गर्न पनि त सकिन्थ्यो, तिनीहरूलाई समात्ने त्यत्रो चाहिँ 100-150 जना जम्मा भएर रहेछन्।
सयौँजनाको गाउँलेको बीच 19 जनाको के लाग्यो र?
सयौँ 19 जनाले केही गर्न सक्दैन, सबैलाई समातेर होइन तिनलाई जाने अब छलफल गराएर होइन, बरु प्रहरी बोलाएर होइन, सुरक्षा निकायलाई खबर गरेर उनीहरूलाई नियन्त्रणमा लिएर अब मार्नै पर्छ भन्ने कुरा त थिएन नि त, तिनीहरूलाई मार्नै पर्दैन थियो।
अब किनकि नवराज विक र ती युवती सुषमा मल्ल, सम्भवतः सुषमा मल्ल बीचको त्यो प्रेम सम्बन्धले अमूर्त रूप लिइसकेपछि हिजोको दिनमा नवराज विक प्रहरी हिरासतमा पनि थुनिएका रहेछन्। अब यही प्रेम सम्बन्धको लागि लिएर परिवार जब तगारो बनेर उभिदियो तब नवराजको केही नलागेपछि उनले म भगाएर नै उनलाई बिहे गर्छु भन्ने आँटसहित 19 जना टोली लिएर गए। तर गाउँलेहरूले थाहा पाइसकेपछि गाउँलेहरू एक भएर उनीमाथि साङ्घातिक हमला गरे।
होइन, नवराज र त्यो युवतीले प्रेम गर्नु उनको अधिकारको कुरा हो। आज मन मिल्यो भने कुनै पनि युवा युवतीले आफ्नो प्रेम सम्बन्ध राख्न सक्छन्, त्यसमा जातले रोक्दैन, कुनै विद्यालय रोक्दैन होइन, चाहे विद्वान होस्, चाहे चाहिँ मूर्ख होस्, चाहे धनी होस्, चाहे गरिब होस्, उनको प्रेम भनेको शुद्ध विशुद्ध रूपमा जाने हुनुपर्छ। उनीहरूको विशुद्ध सम्बन्ध थियो। तर यसमा के देखिन्छ, परिवार त्यो प्रेमको बिचको तगारो बनेको प्रष्ट भएको छ र परिवारले गाउँलेहरूलाई गुहारेर उनीहरूमाथि त्यस्तो नृशंस हत्या गरिएको कुरा प्रष्ट भएको छ। यो त्यहाँका जनप्रतिनिधिहरूले नै यसलाई ढाकछोप गर्ने काम गरिरहेका छन्। जस्तो जनार्दन शर्मा होइन, उहाँहरू जस्ता व्यक्तिले सत्य तथ्य पत्ता लगाएर त्यहाँ बोल्नुपर्नेमा जथाभावी बोलेर सदनमै होहल्ला गरेर त्यसरी जाने त प्रष्ट रूपमा के छ भने त्यहाँ पक्ष लिएको कुरा स्पष्ट छ।
अब नवराज विकसहित उनका मारिएका साथीहरूको आत्माले न्याय पाउला?
न्याय त अवश्य पाउँछ, किनभने न्याय त एक दिन त पाउँछ होइन। यो असत्य भनेको क्षणिक रूपमा मात्रै हुन्छ, तर वास्तवमा त सत्य तथ्य कुरा पत्ता लाग्नलाई टाइम लाग्छ। तर पनि हुन त हाम्रो नेपालमा जस्तै निर्मला काण्डलाई ती अहिलेसम्म जाने ढाकछोप गरिएको छ, त्यसको पत्ता लागे पनि त्यहाँ ढाकछोप गरिएको छ, लुगाइएको छ। ठुला बडा मान्छेले यहाँ न्याय पाउँदैनन्, किनभने न्याय पाउनु भनेको वास्तवमा गरिब जनताले पनि पाउनु पर्ने हो। यो न्याय हुने खाने होइन, धनाढ्य र बोलवाला यिनैको लागि मात्रै रहेछ। जस्तै ठुल्ठुला भ्रष्टाचार काण्डमा पनि ढाकछोप गरिएको छ।
अब ठ्याक्कै रुकुम पश्चिमको त्यो घटनालाई निहालिसकेपछि त्यो गाउँ सोती गाउँका वासीहरूलाई, ती मल्ल खानदानीहरूलाई तपाईँ के भन्नुहुन्छ जसले एउटा वंश नै सखा पारिदिए?
तिनीहरू त होइन, तिनीहरू त अपराधी हुन्। वास्तवमा तिनीहरू चेतना नभएका मान्छे हुन्। तिनीहरूले गलत क्रियाकलाप गरेका छन्। यसरी जाने गर्नु भनेको आजको 21औँ शताब्दीको यो एउटा अत्यन्तै घृणित कार्य हो। उनीहरूलाई त म त के भन्छु भने उनीहरू मानव नै होइनन्। मानवले त जाने कानुन छ नि त, कानुनको जाने कानुन अनुसार चल्नुपर्छ। उनीहरूलाई मान्छे नै मारेर छोरीबाट जाने त्यो प्रेम सम्बन्ध भएको कुरालाई छुटाउँछु भन्नु कहाँसम्मको मूर्खता हो। त्यहाँभन्दा मूर्खता मान्छे दुनियाँमा हुँदै हुन्न।
आज सडकदेखि सदनमा नवराज विकको पक्षमा जनमत ओहिरिरहेको छ। सडकमा त नवराज विकसहित उनका साथीलाई मार्ने हत्याराहरूलाई त फाँसी पनि दिनुपर्छ भन्ने आवाज बुलन्द भइसकेको छ।
होइन, यस्तै नेपालमा त यस्तै विभिन्न किसिमका गलत क्रियाकलाप जो चाहिँ दिनानुदिन ठाउँ ठाउँमा हत्याकाण्ड भइरहेका छन्, बलात्कार भइरहेका छन्। आज जाने तिनीहरूलाई अब फाँसी नै दिनपर्ने स्थिति त देखा परिसकेको छ। अब यसरी जाने अब थुने पनि 2-4 दिन राख्छन् थुनुवामा, त्यसपछि जाने उसको पक्षमा बोलिदिन्छन्, बोलिदिने अब ठुल्ठुला मान्छेहरूले उसलाई निकालिदिइहाल्छन्। अब त्यसको के अर्थै छैन।
भीमप्रसाद बेलबासे सर, आजको दिनसम्म आइपुग्दा यहाँले हजारौँ बालबालिका, हजारौँ विद्यार्थीको मस्तिष्कमा शिक्षारूपी बीज छर्नुभयो र आज उनीहरू हुर्केर बढेर एउटा समाजलाई सकारात्मक सन्देश दिनको लागि अग्रसर भूमिका खेलिरहेका छन्। तपाईँले पढाएका विद्यार्थीहरू नेपाल लगायत विश्व दुनियाँका विभिन्न भूगोलहरूमा छरिनुभएका छन्।
हो,
तपाईँले शिक्षाको क्षेत्रमा दिएको योगदानको विषयमा म आज चर्चा गर्न चाहन्न। रुकुम पश्चिमको घटनालाई केन्द्रमा राखेर आज हामीले बहस गऱ्यौँ, तर तपाईँले जुन समाजलाई दिनुभएको योगदान शिक्षाको मार्फत शिक्षारूपी बिउ छर्नु भएको छ त्यो विषयमा म दोस्रो एपिसोडका साथसाथै तपाईँसँग फेरि पनि अन्तर्वार्ता गर्नेछु। अन्तिममा रुकुम पश्चिमका जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
रुकुम पश्चिमका जनतालाई म के भन्न चाहन्छु भने जो त्यो नवराज विक र त्यो युवतीको प्रेम सम्बन्ध छुटाउनलाई जुन कार्य गरियो, यो कार्य अब नेपालका कुना काप्चामा यस किसिमका जाने व्यवहार नहोउन्। उनीहरूले जाने अब कडाभन्दा कडाई जुन यो कार्यमा संलग्न छन् तिनलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, सत्य तथ्य जाँच हुनुपर्छ। जुन उच्च स्तरीय आयोग पाँच सदस्यीय उच्च स्तरीय आयोग गठन भएको छ, यसले सत्य तथ्य कुरा पत्ता लगाएर जो दोषी हुन् दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् र त्यहाँ चाहिँ तिनीहरूलाई जो चाहिँ त्यो घटनामा मारिएका छन् र उनीहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार जनप्रति संवेदना प्रकट गर्दै त्यहाँका पश्चिम रुकुमका जो चाहिँ त्यो दोषी हुन् तिनीहरूलाई असाध्यै कडाभन्दा कडा कारवाही गरियोस् भन्ने कुरा मैले मेरो तर्फबाट भन्न चाहन्छु।
विचार र समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद भीमप्रसाद बेलबासे सर।
धन्यवाद।